मेरो शरीरसँग सम्बन्ध भएको जस्तो अनुभूति हुन्छ। र यहाँ काठमाडौँ भए पनि कहिलेकाहीँ पोखरा आउँदाखेरि त्यो पुल तरेर आउने बित्तिकै मलाई त्यो आनन्दको अनुभूति चाहिँ सदा हुन्छ। र त्यसमाथि पनि अझ यस्ता कार्यक्रमहरूले मलाई अझ चाहिँ नि टाढा गएको छैन, यो यहीँ छ र यसको ऊर्जा जागोस् भन्ने जुन एउटा अभिप्राय तपाईँहरूले लिनुभयो, त्यसले गर्दा मेरो यहाँको माया अझ बढी गाँसिन गएको छ र म अझ पनि यस्ता धेरै कामहरू गर्दै जाउँला र उत्साह दिनुभएकोमा यहाँहरू सबैलाई म धन्यवाद दिन्छु। र खास गरी अब यो अलिमिया लोकवाङ्मय प्रतिष्ठानले मलाई जसरी सम्झनुभयो, त्यो प्रतिष्ठानका पदाधिकारीहरू र सम्बद्ध सबैमाथि पनि म हार्दिक अनुग्रहित छु। यति भन्दै दुई शब्द बन्द गर्छु। धन्यवाद।
न पानी दर्केर आउने, न त बादल फाटेर घाम लाउने। यस्ता अलिमियाका गीतहरू धेरै सुन्नु थियो। अलिमियाका कविताहरू पनि आज धेरै थिए, तर समयका कारण हामी यहाँहरूसँग धेरै लामो समय उहाँका विषयमा चर्चा परिचर्चा गर्न असमर्थ भयौँ। अहिलेको समसामयिक परिवेशमा अलिमियालाई कसरी सम्मान गर्ने भन्ने बारेमा र अलिमिया लोकवाङ्मय प्रतिष्ठानप्रति राज्यको के धारणा छ भन्ने बारेमा पनि आफ्ना मन्तव्यसहित आजका सम्मानित स्रष्टालाई बधाई दिन र आफ्नो प्रमुख आतिथ्यताको मन्तव्य व्यक्त गरिदिनका लागि म सङ्घीय मामिला, संविधान सभा एवं संस्कृति मन्त्री आदरणीय गोपाल किराँतज्यूलाई मञ्चमा निमन्त्रण गर्छु।
सभाका अध्यक्षज्यू, सम्मानित व्यक्तित्व डाक्टर पराजुली, मञ्चमा आसीन महानुभावहरू र यो सभामा सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम लोककवि अलिमियाप्रति म स्मरण व्यक्त गर्दछु र यस सभाद्वारा पुरस्कृत सम्मानित संस्कृतज्ञ विद्वान डाक्टर मोतीलाल पराजुलीलाई नेपाल सरकारको तर्फबाट बधाई ज्ञापन गर्दछु। यहाँहरूले चर्चा गरिसक्नु भएको छ, त्यसमा मेरो पुरै समर्थन छ अलिमियाप्रति र उहाँको स्मरणमा गठन गरिएको यो प्रतिष्ठान सम्बन्धमा। हामी सबैलाई थाहा छ, नेपालमा प्राज्ञिक साहित्यिक संस्थाहरू छन्, तिनीहरूलाई वर्षमा 5-7 करोड बजेट सरकारले दिलाउने गर्छ र त्यो 5-7 करोड बजेट काठमाडौँमा रहेको त्यो संस्थाहरूको कर्मचारीलाई तलब खुवाउँदा खुवाउँदै समाप्त हुन्छ र नपुगेर फेरि सरकारसित माग्ने स्थिति त्यहाँ भइरहेको छ। र नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान एक समय ऊर्जाशील देखिन्थ्यो हामी पाठकहरूको निम्ति, त पछिल्लो समय त्यस्तो छैन। यो स्थितिमा निजी तौरबाट, सामुदायिक तौरबाट, जनस्तरबाट, विभिन्न सङ्घ संस्थाबाट नेपाली साहित्य र संस्कृतिको जसरी संरक्षण, विकास, प्रवर्धनको निम्ति भूमिका खेल्ने काम भइरहेको छ र यसलाई हामी सम्मान र सहानुभूति गर्दछौँ र यसैबाट निकट भविष्यमा नयाँ संविधान निर्माण भइसकेपछिको सन्दर्भमा हामीले प्राज्ञिक, साहित्यिक, सांस्कृतिक क्षेत्रलाई अझ समृद्ध बनाउन सक्नेछौँ यही आधारमा। र अहिले जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूबाट बढी अपेक्षा गर्नु उपयुक्त नहुने देखिन्छ भन्ने मलाई सुरुमा लाग्दछ। यो कार्यक्रममा कमरेड उत्तम, हाम्रो सफिक मिया, हनिफ मियाहरूको प्रयत्नबाट म उपस्थित हुन पुगेको छु कि मलाई बहुत ठुलो लाभ पुगेको छ कि पोखराको एउटा वाङ्मय प्रतिष्ठानको कार्यक्रममा यति धेरै विद्वानहरूको उपस्थितिमा र डाक्टर पराजुली जस्तो प्रतिष्ठित व्यक्तित्वको सम्मानमा आयोजित कार्यक्रममा उपस्थित हुन पाएर त्यसको निम्ति आयोजकप्रति म आभार व्यक्त गर्दछु। मन्त्रीको यति बेलाको अवस्था पनि म थोरै जाहेर गरौँ यस अवसरमा। यो कार्यक्रम सकिएपछि एउटा कि दुईटा अर्को कार्यक्रम छ र 2:50 बजे जहाज चढ्नु छ। 3 बजे राष्ट्रिय सभागृह काठमाडौँमा मगर सङ्घको स्थापना दिवसको पनि प्रमुख अतिथि हुनु छ। फोन आएको आएकै छ। 4 बजे मन्त्री परिषदको बैठक छ र 8 बजे म यो अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट बेजिङ जाँदैछु आज बेलुका कि लुम्बिनी भ्रमण वर्ष 2012 नेपाल सरकारले आयोजना गरेको छ र त्यसको निम्ति बेजिङ स्थित एउटा बुद्धिस्टहरूको संस्थाले कार्यालयको स्थान दिएको छ निःशुल्क रूपमा, उपहारको रूपमा। र भोलि 2 बजे बेजिङमा लुम्बिनी भ्रमण वर्षको चाइना स्थित कार्यालय उद्घाटन कार्यक्रम छ, त्यहाँ पनि प्रमुख अतिथि हुनु छ र यस्तो मन्त्रीको अवस्था छ। त्यसो हुनाले प्राज्ञिक व्यक्तित्वहरूको सामु यति बेलाको मन्त्रीले बोल्न सान्दर्भिक नहुने स्थिति छ, किनभने यति धेरै विद्वानहरू हुनुहुन्छ र यति बेलाको मन्त्रीले सर्वज्ञको काम गर्नुपर्ने, त्यो कुखुराको घाँटीमा जे जम्मा हुन्छ त्यस्तो बुद्धिले मन्त्रीले काम गर्नुपर्ने स्थिति हुनाले पनि तपाईँसित म क्षमा चाहन्छु। जुन चाहिँ यो झलकमान गन्धर्व को योगदानको स्मरण गर्दै नयाँ विद्यार्थीहरूको प्रशिक्षण दिलाउने काम गरिएको छ, यो धेरै महत्त्वपूर्ण छ र यसलाई हामी कसरी सहयोग गर्न सक्छौँ अहिलेको सीमाले मैले शब्दमा यहाँ व्यक्त गर्न सक्दैन। हाम्रो यो अली मिया वाङ्मय प्रतिष्ठान र यो झलकमान गन्धर्वको सम्मानमा नामबाट गठन भएको यो साना भाइहरू को जुन चाहिँ संस्था छ, यसलाई सहयोग गर्नको निम्ति मैले कुनै पनि प्रकारले सहयोग गर्नको निम्ति प्रधानमन्त्रीज्यूलाई यो निवेदन गर्नेछु र हामी त्यसबाट प्रयत्न गर्नेछौँ। मलाई लाग्छ अली मिया वाङ्मय प्रतिष्ठानलाई अझ सुव्यवस्थित गर्नको निम्ति स्रष्टाहरूको सम्मान अझ दिलाउन सकौँ, जसबाट नयाँ सृजनाहरू हामी प्राप्त गर्न सकौँ र हाम्रो संस्कृति साहित्यलाई समृद्ध गर्न सकौँ। त्यसको निम्ति पनि हामी सबैले कमसेकम एउटा अक्षय कोष, प्रभावकारी अक्षय कोष गठनको निम्ति हामी सबैले पहल गरौँ र मैले आफ्नो तर्फबाट पनि पहल गर्ने विषय यहाँहरूसित राख्दै अन्तमा फेरि एकपटक अली मियाको स्मरण गर्दै भर्खरै मिया पाटनमा त्यही समुदायको एउटा व्यक्तित्वको निधन भएको रहेछ र उहाँप्रति पनि सरकारको तर्फबाट देशको एउटा नागरिकको जुन त्यहाँ घटना घट्न पुग्यो जानकारीमा रहेको हुनाले श्रद्धाञ्जली गर्दै डाक्टर पराजुलीप्रति अभिनन्दन जनाउँदै आयोजकप्रति र यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। अली मिया लोकवाङ्मय प्रतिष्ठानका अध्यक्ष हाजी हनिफ मियाज्यूलाई म आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि अनुरोध गर्दछु र ग्रहण गरिदिनका लागि आजका प्रमुख अतिथि माननीय संस्कृति मन्त्रीज्यूलाई म सादर अनुरोध गर्दछु। यस्तै गरेर आजका सम्मानित स्रष्टा प्राध्यापक डाक्टर मोतीलाल पराजुलीज्यूलाई उहाँको आफ्नो रचना माननीय संस्कृति मन्त्रीज्यूलाई प्रदान गरिदिन म सादर अनुरोध गर्दछु। गरिदिनका लागि म अध्यक्षज्यूलाई आदर गर्दछु। समय आतुर छ, त्यसैले हामी पनि आतुर छौँ। यो भइदिने आजका प्रमुख अतिथि, विभिन्न विशेष अतिथिज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै आजको यो गर्नभन्दा पहिला कार्यक्रम सञ्चालनका क्रममा केही त्रुटि भएमा क्षमा गरिदिनुहुनेछ भन्ने यहाँहरूसँग क्षमा याचना गर्दै म प्रतिष्ठानको सचिव अम्बिका प्रसाद भट्टराई यहाँहरूबाट ओझेल हुन चाहन्छु र आदरणीय अध्यक्षज्यूलाई म ड्यासमा निमन्त्रण गर्दछु।
स्वस्ति सलाम छ मेरो सबैलाई, दोस्रो सलाम स्वर्गीय कविलाई। अली मिया बुबा जहाँ भए पनि पठाउ चिठी, आरामै छु भनी। बुबा अली मिया जहाँ भए पनि पठाउ चिठी, आरामै छु भनी। माननीय मन्त्रीज्यू, सम्मानित विद्वान धरोहर, आजका सम्मानित व्यक्तित्व र यहाँ धेरै विद्वानहरूको धरोहरको यहाँ जमघट छ, साहित्यिक मनहरूको जमघट छ, यहाँ कवि मनहरू थुप्रै छन् र मलाई दीक्षा अध्यक्षमा सहयोग गर्ने धेरै सङ्घ संस्थाहरू लगायत हाम्रा बाबुराम सर पनि हुनुहुन्छ। अब धेरै सरहरूसँग के नाम लिउँ र एउटा कुरा झलकमान गन्धर्वको आइसकेको हुनाले हामीले केही वर्षदेखि अघिदेखि झलकमान गन्धर्वको हामी संरक्षक बनेर मादल सारङ्गीहरू उनीहरूको देशको सम्बन्ध पनि यो अलिमिया प्रतिष्ठानले त्यसको संरक्षण गर्नुपर्छ भनेर गरेको छ। यसको अध्यक्ष हाम्रो धनबहादुर गायकलाई सम्पूर्ण कुरा थाहा छ। अब 14 अञ्चल 38 जिल्ला घुमेर 268 जना व्यक्तिहरूलाई, विद्वानहरूलाई पनि साहित्यकारहरू सम्मान गर्ने क्रम यो संस्थाले गरेको छ। त्यसैले मलाई एउटा कुरा भन्न मन लाग्यो, जम्मा 5 मिनट टाइम लिएको छु मैले। मेरो माया फिजाउँ भने संसारभरि पुग्छ, मेरो आँसु पोखौँ भने हिमचुली दुख्छ, छाती खोली देखाउँ भने माछा पुच्छरे झुक्छ, मनकी तिर्खा मेटाउँ भने फेवाताली सुक्छ। बचाउ बचाउ नेपालीपन पनि, जगाउनु छ हरियो वन पनि, यो मेरो पैतृक सम्पत्ति। त्यसैले मेरो बुबाको गीत थियो, रुन्छ मुसा केही छैन आँटीमा, बित्यो जीवन अँध्यारो ठाँटीमा, आकाशमा बादलु डम्मै छ, मनमा के छ भन्नेलाई सम्मै छ, छैन के यो वनमा चरी, भए थियो कराउँथ्यो केही गरी। अब मैले उहाँको अन्तिम अवस्थामा जुन 63 सालमा चाहिँ चलेको थियो, यो जुन हाम्रो समुद्र आँधीबेहरी चलेको थियो र डुङ्गालाई हामीले पल्टाइदियौँ, पाखामा फालिदियौँ, त्यो बेलामा भन्नुभएको थियो, समयको हुरी बतास ठुलो रुखौँ माथि, मौका परे थला पर्छन् वनका पनि हाथी, बडे बडे मुढा पनि पोलेपछि मसी, भतेर ल्याउँदा मास्नु पर्ने टाँडको पनि खसी, सबको लक्ष्य बुझे मैले जाने माथि माथि। तर अहिले हामी नेपालीहरूलाई निराशा भए, नेपालीहरू निराशा भए, बनकी चरी पाकेर आयो बेल, चुहुने डुङ्गा किनारा लाग्यो उर्लेर आयो भेल, साउन्डे झरी एकछत्तै गरी नित्रुकै रुजियो, बोल्नको मात्रै बिग्दछ पिटो छर्लङ्गै बुझियो। राजनीति भन्दा राजनीति यहाँ लाठा र मुङ्ग्रामा, कुकुरको पुच्छर हालेर सोझो हुँदैन ढुङ्ग्रामा, पवित्र कुश भनेर मोलदलाली हुर्काए हुर्केपछि काँस हुन्छ कि, डाँफे मुनाल भनेर हुर्काए हुर्केपछि हाँस हुन्छ कि, कठै बराती शहीदहरूको खुन पसिनाको नाश हुन्छ कि भन्ने नेपालीलाई डर भयो। यसैले बचाउनु छ नेपालीपन पनि, जगाउनु छ हरियो वन पनि। अब म यहाँहरूको समय नलिकन हाम्रा प्रमुख अतिथिज्यूले एक फोनको भरमा हामीलाई स्वीकार गरेर यहाँ आइसम्म आइदिनु भएको हुँदाखेरि यो संस्था चिरऋणी छ, ठुलो गुण लगाउनु भएको छ। हाम्रो आजका सम्मानित व्यक्तिले पनि फोनकै आधारमा उहाँले स्वीकार गरेर हामी गौरवमानी भएका छौँ, हामीलाई ऋण लगाइदिनु भएको छ। र कतिपय यहाँ मेरा संस्थाका भाइहरू त दिनरात ओहोरसँग घोटिएका छन्, यी भाइहरूको त म त चिरऋणी छु। साँच्चै भन्दाखेरि अलिमियाले सबैले ऋण खाएका रहेछन्, अलिमियाका ऋणी रहेछन् भन्ने म सोचेको छु। तर मैले मेरो बुबाको लागि होइन, मान्छे जन्मेपछि ऋणी हुन्छ तिनवटा कुराको, पहिला भगवानको, दोस्रो आमा बुवाको, तेस्रो देशको ऋणी हुन्छ भनेर म एउटा नेपाली नागरिक भएको कारणले नेपाली माटोको ऋण तिर्नुपर्छ भनेर पछि लागेको हुँ। यहाँहरूले सबैले जुन आशीर्वाद दिनुभएको छ, म सबैको हुँ, सबै मेरा हुन्। त्यसैले बोकी हिँडौँ साहित्यका शान्तिका कुम्ला, नमस्कार छ सबैलाई, फेरि भेट हुँला भन्दै प्रमुखजीको अतिथि ग्रहण गरिसक्नु भएको छ र उहाँलाई आत्तिएको कारणले हामी सहज खुसी हुँदै फेरि यो सभा यहीँ विसर्जन भएको म जानकारी गराउँछु। धन्यवाद।